त्यसको पासपोर्ट बनाउने धरी औकात थिएन क्या। जुन ठाउँमा छ नि अहिले, जुन ठाउँदेखि भुकिरहेछ नि त्यो ठाउँसम्म मैले पुऱ्याएको हो। त्यसको रेकर्ड म सुनाउँछु तपाईँहरूलाई।
तेरो पावर रहेछ कि मेरो पावर रहेछ हेर्दै जान। त एक दिन धोबी खोलामा लास भएर जान्छस् के। धोबी खोला चिने होला नि, को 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 मान्छे हो मलाई चिनेकै छैन कि तैँले। हेर तेरो पावर र मेरो पावर देख्छस् अब। त जाबु त भुइँको होस् के, भुइँको को होस् र तैँले के गर्न सक्छस् मलाई? खाते नि तँले कोते नि माछ नि के।
तँलाई तँ जस्तोसँग भेट भएर बरु पशुपतिको आरा घाटमा मैले मिसिनमा हालेर तँलाई पोले हावाले उडाइसकेको हो क्या। म त्यो सम्झिन्छु क्या। अब चाहिँ त को हो अरे, म को, तेरो आमा हो। तँलाई मैले एक वर्षसम्म पालेर राखेँ, तेरो हैसियत तेरो औकात एउटा केही पनि थिएन भन्दाखेरि पनि त भिखारी जस्तो त रुएर बस्ने, तँलाई जति भन्दा पनि रुएर बस्ने, त काहीँ पनि म छोडेर जान सक्दिनँ गरेर रुएर बस्ने, मेरो लागि फ्यामिली पनि त्याग्ने भिखारी। यस्तो मान्छे त किन बाँच्नु होला क्या। तँलाई त दिनरातै सराप्छु, त त मरेर तेरो लास नेपालमा फर्कोस् क्या। म जति चुप लागेर बसेँ त्यति तैँले बोल्ने बाध्य बनाइस्। तैँले मेरो पैसा तिर्ने तेरो हैसियत तेरो औकात छैन, तर तँ गएको जति लगानी लागेको छ त्यति तिर जस्तो छ। अनि औकात र पावरको कुरा गर्छ यार, पावरको पो कुरा गर्छ। यो भिडियोहरू रेकर्ड गरेर हाल युट्युबमा, भाइरल हुन्छस् रे। त्यो चाहिँ कति नै सेलिब्रिटी हो र त्यसको नाम लिने बित्तिकै भाइरल हुनलाई। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु। तर म आज रातभरि सुतेको छुइनँ, कसम यति चित्त पनि दुखेको छ, यति रिस पनि उठेको छ होइन। म अस्ति पनि त्यस्तै भयो, अनि हिजो पनि म रातभरि सुतेको छैन क्या साथीहरू। किनभने म अघि बिहान 4 बजी मात्र सुतेको, एकछिन सुतेको, अहिले 7 बजी नै उठेँ। म 2 घन्टा पनि मजाले सुतेको छैन। मलाई यसको कुराले यतिसम्म हर्ट गरेको छ नि, मलाई होइन यसले यतिसम्म भनेको छ नि, तर पनि मलाई त्यो कुराको मतलब थिएन होइन। किनभने त्यसलाई मैले कुनै समय माया गरेको मान्छे हो, त्यसको बेइज्जत गर्नु भनेकै मेरो प्रेमको अपमान गर्नु हो। त्यसैले म जति चुप लागेर बस्छु बस्छु, भुक्दै गर्छ, कुकुर भनेको भुक्छ भन्दा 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 अतिदेखि चारै भयो क्या। मैले हिजो भिडियो पोस्ट गरेकोमा मलाई मेरो भुँडे एक्सलाई बिर्सिन म आएको छु भनेर मैले भनेको भिडियो क्लिप काटिवरी मलाई पर्सनलमा मेरो एक्सले चाहिँ मलाई थर्काउनु आयो। एक्स पनि होइन, कुनै समय मैले माया गरेको मान्छे हो। त्यो भुँडे, त्यो कल आउटै, त्यो भिखारीले मलाई म्यासेज गर्न आएको थियो साथीहरू। के भनेर म्यासेज गर्यो, म जति चुप लागेर बस्छु त्यति नै निखोज्ने यस्तो खतरा खतरा रेकर्ड छ यसले मलाई कतिसम्म भनेको रेकर्डहरू छ कि गाइज। म होइन जति चुप लागेर बस्नुको कारण चाहिँ के हो भने, म अहिलेसम्म जति चुप लागेर बसेको छु नि, यसले मेरो रिङ तिर्नुपर्छ, यसले चाहिँ मेरो रिङ तिर्नुपर्छ भनेर म जति चुप लागेर बसेको थिएँ नि, अब म चुप लागेर बस्नेवालामा छुइनँ। किनभने मलाई यसले यतिसम्म भनेको छ नि, यतिसम्म भनेको छ नि, मलाई होइन यसले त को हो र होइन, मैले पैसाको कुरा गरेँ भने त को हो, तँसँग के प्रमाण छ, तेरो कहिले चलाएँ मैले पैसा, त को हो र मेरो लागि होइन। त्यो क्वेसनहरू उठ्दाखेरि पनि मलाई मतलब लागेन नि त होइन। त्यो क्वेसन उठ्दा पनि मलाई मतलब लागेन। तर अब चाहिँ म चाहिँ बोल्छु। त्यसले मलाई होइन यस्तोसम्म भनेको छ नि, यस्तोसम्म भनेको छ नि, यो रेकर्ड त मेरो साथी भाइ, मेरो दाजु भाइ सबैलाई थाहा छ क्या। यसले मलाई कतिसम्म भनेको छ, जुन ठाउँमा चाहिँ जुन थालमा खायो त्यही थालमा हग्यो क्या यसले। मगरे लेडे सोझो होइन, पहिले त सँगै हुँदाखेरि त एकदम माया गर्ने, एकदम सोझो होइन, एकदम बुझ्ने, इमान्दार होइन, त्यस्तो थियो क्या। मसला जसको चाहिँ औकात छैन त्यसले चाहिँ औकातको कुरा गर्छ, जसको चाहिँ हैसियत छैन त्यसले चाहिँ हैसियतको कुरा गर्छ क्या। मलाई चित्त नबुझेको कुरा चाहिँ जुन ठाउँमा काठमाडौँको ठाउँमा त्यसको आफ्नो भन्ने कोही थिएन, त्यो बेलाको समयमा चाहिँ उसको दाई भन्नेसँग बस्थ्यो। त्यो बेलाको समय चाहिँ उसको दाईसँग नराम्रो भएर चाहिँ ल मैले भने जाने ठाउँ कहीँ छैन भनेपछि आएर बस, मेरोमै आएर बस भनेर मैले त्यसलाई एक वर्षसम्म पालेर राखेँ। यति दुःख गरेँ त्यो होइन, त्यसलाई मैले काम गर्न पनि लाएन, मैले जे लाएँ त्यही किनिदिएँ, जे खाएँ त्यही खायो। अन्तिममा होइन अब जे जस्तो भए पनि एकदम जिरो लेभलको केटा हेरेँ क्या मैले, एकदम जिरो लेभलमा थियो त्यो। त्यसको विदेश जाने पासपोर्ट बनाउने समेत हैसियत थिएन। नेपालमा बसेर बङ्सर गरेर महिनाको 15,000 कमाउँथ्यो, रुम भाडा 5,000 तिर्थ्यो, 15,000मा 25-30 हजार खर्च हुन्थ्यो। मसँग आएदेखि महिनामा 1.5 लाख 2 लाख खर्च भएर साला पाले पालन पोषण गरे, मोटायो, भुँडे भयो, साला कलौटे, साला भिखारी। अनि अन्तिममा आएर चाहिँ मलाई के अरे, अन्तिममा आएर चाहिँ त को हो, त खाते नि अरे, तै होस् खाते। जसको चाहिँ एउटा औकात त्यसको पासपोर्ट बनाउने धरी औकात थिएन क्या। त्यसलाई मैले पासपोर्ट बनाएर त्यो ठाउँसम्म पुऱ्याएँ। जुन ठाउँमा छ नि अहिले, जुन ठाउँदेखि भुकिरहेछ नि त्यो ठाउँसम्म मैले पुऱ्याएको हो। मैले यति दुःख गरेर त्यसलाई त्यो ठाउँसम्म पुऱ्याएँ। अन्तिममा आएर त भुक्दो रहेछ है। त्यसको रेकर्ड म सुनाउँछु तपाईँहरूलाई, त्यसको रेकर्ड
हेर माचिक्ने लागेर मर्लास रन्डीके भान। थाहा छ नि एउटा जेबिएलको ब्लुटुथ हो कि त माचिक्ने जुनसँग नि कनेक्ट हुने माचिक्ने छिनभरमै कनेक्ट हुने मुजी ब्लुटुथ हो कि त माचिक्ने जेबिएलको ब्लुटुथ हो, जसले पनि बजाउन मिल्ने माचिक्ने त्यस्तो हो कि त मुजी। धेरै ठुलो कुरा नगर माचिक्ने। मैले यति भने फेरि तैँले मुजी युट्युबतिर जतातिर हाल्छौ ल हाल माचिक्ने। तेरो पावर रहेछ कि मेरो पावर रहेछ हेर्दै जान। त एक दिन धोबी खोलामा लास भएर जान्छस् कि। धोबी खोला चिने होला नि, को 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 मान्छे हो मलाई चिनेकै छैन कि तैँले। हेर तेरो पावर र मेरो पावर देख्छस् अब। त जाबु त भुइँको होस् के, भुइँको को होस् र तैँले के गर्न सक्छस् मलाई? खाते नि तँले कोत्ते नि माचिक्ने के।
सुन्नुभयो साथीहरू। अनि त्यसको एउटा औकात छैन, जसको चाहिँ औकात छैन त्यसले चाहिँ मलाई के अरे कति चुप लागेर बस्नु क्या साथीहरू, कति चुप लागेर बस्नु क्या। सुत्यो उठ्यो, एउटा बियरमा बिक्ने, एउटा ब्लुटुथको कनेक्ट, जोसँग पनि कनेक्ट हुने, तँलाई त जसले पनि बजाउन मिल। तैँले मलाई के सोचेको होइन? अहिलेसम्म म जति चुप लागेर बसेँ नि, त्यो म जति चुप लागेर बसेँ त्यति तैँले हेपिस क्या होइन। अनि मैले सुन्नु नसकेर मैले हिजो त्यसलाई ब्लक गरेको क्या, बोलेको थिएन। तर त्यसलाई चाहिँ मलाई यस्तो लाग्यो, मलाई म के भन्छु भने त्यसलाई होइन, मेरो फर्स्ट एन्ड लास्ट डिसिजनै के भन्छु भने यति कुरा याद राखी, जसले तँलाई दुःखमा यतिसम्म साथ दियो नि त्यो मान्छेलाई तैँले यतिसम्म भन्नु भनेको त कसम त्यो दुबईमा त गिरेर त त्यही मर्नु हो क्या, एक्सिडेन्ट भएर मर्नु हो त। मैले त हिजो राति यस्तो सोचेँ कि तँलाई होइन, मैले तँलाई तँ जस्तोसँग भेट भएर बरु पशुपतिको आराघाटमा मैले मिसिनमा हालेर तँलाई पोलेर जलाएर पनि हावाले उडाइसकेको हो क्या। म त्यो सम्झिन्छु क्या अब चाहिँ, बुझिस् नि। तैँले मलाई जति भनिस् नि त्यो कुराको मलाई मतलब भएन। कुनै समय माया गरेको मान्छे हो भनेर म जति चुप लागेर बसेँ, त्यो साथीहरूले बोल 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 बोल, दाइले बोल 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 बोल, भाउजूले बोल बोल बोल, किन यति साह्रो भन्दा पनि नबोली बसेको भन्दा पनि चुप लागेर बसेको मान्छे म, तैँले मलाई बोल्नु बाध्य बनाएको छस्। मैले काण्डा मचाएको होइन, अब चाहिँ हेर्दै जा तेरो के बेइज्जत भयो रे, तैँले के बेइज्जत भयो भनेको, तैँले तेरो बेइज्जत होइन मेरो बेइज्जत भइराखेको छ यहाँ। तेरो के बेइज्जत भयो, तेरो इज्जत भए पो तेरो बेइज्जत हुन्छ त। मासाला कुकुर अन्तिममा ठुलो कुरा गर्दो रहेछ है। जसको चाहिँ यति पनि औकात छैन त्यो मान्छेले चाहिँ ठुलो कुरा गर्छ मेरो अगाडि। त को हो र अरे, त को हो अरे, म को तेरो आमा हो, तँलाई मैले एक वर्षसम्म पालेर राखेँ, तेरो हैसियत तेरो औकात एउटा केही पनि थिएन। कुरा गर्दो रहेछ ठुल्ठुलो काठमाडौँमा बसेर। तेरो काठमाडौँको ठाउँमा कोही थियो भिखारी जस्तो भिख मागेर हिँड्नुसम्म त सकेको थिइनस् तैँले। जुन ठाउँमा छस् त्यो ठाउँमा पुर्याउने पनि मै, जे गर्दैछस् त्यो ठाउँमा गराउने पनि मै। अहिले त भुइँ छोडेर आकाश उडेर ठुलो कुरा नगर्दा पनि हुन्छ, त्यो पनि कहाँ भन्दा त्यही दुबईमा गएर क्या भुक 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 गरेर साला पोचा लाएर ठुलो कुरा नगर्दा पनि हुन्छ मेरो अगाडि, बुझिस् नि। यदि तँलाई पठाउने ठाउँमा म पनि जान सक्थेँ, ठुलो कुरा गर्छेस्। यस्तो रिस उठेको होइन साथीहरू, होइन यस्तो रिस उठेको होइन, यसले मलाई कतिसम्म भनेको चाहिँ अझै रेकर्डहरू छ क्या। यसले मलाई होइन तैँले मलाई होइन कतिखेर यसलाई छोडेर यस्तो मान्छेको अगाडि त कति नै माया गर्ने जस्तो गरेर होइन, माया गर्ने जस्तो गरेर मलाई युज गरिस् गरिस् मेरो हरेक कुराहरूमा चाहिँ तैँले होइन पहिले नै तँलाई रिलेसनसिपमा बस्नु त बच्चा जस्तो छस्, तैँले अहिले म रिलेसनसिपमा बस्दिनँ भनेर तँलाई मैले भन्दाखेरि पनि त भिखारी जस्तो त रुएर बस्ने, तँलाई जति भन्दा पनि रुएर बस्ने, त काहीँ पनि म छोडेर जान सक्दिनँ गरेर रुएर बस्ने, मेरो लागि फ्यामिली पनि त्याग्ने मान्छे त काठमाडौँ ए अहिले विदेश गएर विदेश गएको एक हप्ता नभए दुनियाँ केटीहरूसँग बोलेर अन्तिममा आएर मलाई को अरे के को म पो को अरे अन्तिममा मासाला खाते, आफू चाहिँ खाते जस्तो छ, मलाई खाते नि भन्छ, भिखारी कलौटे साला गजडिया मासाला एउटा औकात छैन, जुन जुन थालमा खाए त्यही थालमा थुक्ने मासाला कुकुर भिखारी। यस्तो मान्छे त किन बाँच्नु होला क्या? तँलाई त दिनरातै सराप्छु, त त मरेर तेरो लास त नेपालमा फर्कोस् क्या। मासाला एउटा आमाले मुतेको छोरा जस्तो पनि छैन, मासाला ठुलो कुरा गर्दो रहेछ। रिस उठ्दैन हामीलाई? हाम्रो चाहिँ मन होइन चित्त दुख्दैन, ठुलो ठुलो कुरा गर्छ। तँलाई तँलाई मैले जति पर्सनलमा तँलाई मैले जति खर्च गरेँ, तँलाई मैले आइफोन किन्थेँ, तँलाई मैले गिफ्ट दिएँ, तँलाई मैले मेरो मन मर्जीले दिएँ, त्यो पैसा मलाई चाहिँदैन। त्यो म के सम्झिन्छु भने तँलाई मैले त्यो एउटा त मरेदाखेरि तँलाई मैले मलामीमा तँलाई मैले दिएको भनेर सम्झिन्छु, बुझिस्? तँलाई भिडियोबाटै भन्छु कि म जति चुप लागेर बसेँ त्यति तैँले बोल्ने बाध्य बनाइस्। रिप्लाई आए नि आओस्, मलाई बालै फर र मतलब छैन के रिप्लाई आउँदो रहेछ। म त त्यो वेटिङमा छु क्या, त्यो वेटिङमा छु। कुन अवस्थामा थिइस्, कुन अवस्थादेखि कुन अवस्थासम्म म पुऱ्यायो गुराँसले भन्ने कुरा मेरो नजिकको साथीहरूलाई थाहा छ। र अर्को कुरा भनेको तँ गएको रिङ मैले जति काटेको छु नि त्यो रिङहरू सबै तैँले तिर्नुपर्छ। यदि तैँले तिरिनस् भने तँलाई मैले के गर्नुपर्छ मजाले थाहा छ। मेरो रिङ तिर्न सकिनस् र तैँले यतिसम्म वचन लगाएको, यसले मलाई ब्लक गरिहाल्छ होइन, म यसलाई यस्तो भनिहाल्छु भनेर तैँले मेरो पैसा तिर्ने तेरो हैसियत तेरो औकात छैन। तर तँ गएको जति लगानी लागेको छ त्यति तिर। मेरो पैसा खाएको छस् नि, त्यो पैसाहरू मलाई पर्दैन। त मर्दा तेरो लागि मलामी भयो, बुझिस् नि? सला चुतिया मलाई भन्दो रहेछ अनेक अनेक, जति चुप्प लागेर बस्छ त्यति हेप्दो रहेछ साला। हिजो काठमाडौँको ठाउँमा कोही नहुँदाखेरि म थिएँ, त्यो कुरा याद राख। जसले दुःखमा तँलाई साथ दिएको थियो नि त्यो मान्छे कहिले पनि बिर्सिनु हुँदैन। त्यहाँ गएर कति कमाउँछस् तैँले? दुई वर्ष बसेर ल रिङ तिर्छस् होला, कति कमाउँछस् तैँले? महिनाको 25,000 कमाएर 700 रुपियाँको सेलरीमा गएर ठुलो कुरा नगर्दा पनि हुन्छ मेरो अगाडि, बुझिस् नि? तमासाला भिकारी, आफै भिकारी जस्तो छ अनि औकात र पावरको कुरा गर्छ यार, पावरको पो कुरा गर्छ त साथीहरू मसँग त पावरको कुरा होइन। अनि यो भिडियोहरू रेकर्ड गरेर हाल युट्युबमा, भाइरल हुन्छस् रे। त्यो चाहिँ कति नै सेलिब्रिटी हो र त्यसको नाम लिने बित्तिकै भाइरल हुनलाई। मासाला कुकुर कहाँको सेलिब्रिटी हो र तेरो नाम लिने बित्तिकै भाइरल हुन्छ मेरो आइडी। तँलाई भेट्नुमा त अगाडिदेखि नै युट्युब चलाएर आएको मान्छे हो, बुझिस् नि? तँलाई भेटेर भाइरल भएको होइन म साला। जो जसले मलाई जे जे भन्नु छ भन्दा हुन्छ, मलाई मतलब भएन। अब मैले अहिलेसम्म भिडियो नहाल्नुको कारण, मैले अहिलेसम्म भिडियो चुप्प लागेर बस्यो। अब सामाजिक सञ्जालबाट म धेरै नै टाढा हुन्छु, अब यस्तो त्यस्तो भनेर मलाई कोहीसँग बोल्नु मन पनि हुँदैन, कोहीसँग हिँड्नु मन, मलाई कोहीसँग बोल्नु मनै लाग्दैन, कसैसँग नजिक हुनु मनै लाग्दैन। म जति चुप्प लागेर बस्यो, जति भिडियो हालेन त्यति पो हेप्दो रहेछ है। अझ चल्छेस् रे त युट्युबमा मलाई मेरो भिडियोहरू हाल चल्छेस् अरे। त्यो चाहिँ कहाँको सेलिब्रेटी हो र? कति नाम सबले हाई हाई र हुई हुई गरेको साला गुराँस पछिको मासाला भुँडे हो त। तँलाई त नि मेरो नाम लिएर मात्र चिन्छ साला, ठुलो कुरा गर्दो रहेछ भिकारी। आफू चाहिँ बाटोमा भिख मागेर हिँड्ने जस्तो छ कि अनि मलाई भन्छ मसाला चुतिया चोथाके। अलिकति हुन्छ नि, तेरो इज्जत छैन भन्दैमा मेरो बेइज्जत गरेर हिँड्न जरुरी थियो? साला लाइभ बसेको छ, उत्तानो पल्टेर त्यो पाइ त्यही बोलेको छ, मगर भाषाबाट के के भनेको छ। यत्रो वर्षसम्म सङ्गत गरिस्, म कतिसम्मको लोयल थिएँ भन्ने कुरा त तँलाई पनि थाहा थियो। अन्तिममा केही कुरा पाइनस् अनि बियरमा बिक्ने, बियरमा हिँड्ने, लपक्क त टपक्क त पैसामा सुत्ने त उठ्ने, बियरमा सुत्ने त उठ्ने, कतिसम्म भनिस् तैँले मलाई? त्यो रेकर्ड त अझै तँलाई मैले हालेको छैन युट्युबमा, पक भोलिको भिडियोमा पनि हालिदिन्छु। तैँले मलाई हेपेको जति चुप्प लागेर बस्यो त्यति हेप्छेस्। मैले दाइलाई पनि भने, मेरो आफ्नै दाइलाई पनि भने, हो मबाट गल्ती भएकै हो, मैले बोयफ्रेन्ड भनेर चिनाउनु सबभन्दा ठुलो त भिखारीलाई नि, त खातेलाई नि बोयफ्रेन्ड भनेर चिनाउनु हो। अन्तिममा तेरो कारणले ब्रेकअप भए पनि नराम्रो मलाई भन्छ क्या मान्छेहरूले, साला भिखारी हो त, भिखारी हो, भिखारीलाई भिखारी भनिन्छ, बुझिस् नि? औकात नहुने मान्छेहरूले औकात देखाउने हो, जसको चाहिँ एक कौडीको औकात छैन त्यो मान्छेले औकात देखाउँछ, ठुल्ठुलो कुरा गर्छ यार। तैँले मलाई थर्काइस्, तैँले मलाई यो गरिस् त्यो गरिस्, डराउनेवालामा छुइनँ। कहाँको धोबी खोलामा उडाए पनि, कहाँको प्लेनमै उडाए पनि म डराउनेवालामा छुइनँ। म सधैँ एक्लै मान्छे हो, आफ्नो लागि आफै गरेर आएको मान्छे हो, मलाई कसैको आश पनि छैन। मैले तँलाई होइन एउटा सपना सम्झेर, तँलाई मैले एउटा त मरिसकिस् भनेर सपना सम्झेर बिर्सिसकेको हो। सम्बन्ध विच्छेद, सम्बन्ध छुटिसकेपछि त मेरो बोयफ्रेन्ड, म तेरो गर्लफ्रेन्ड, सम्बन्ध छुटिसकेपछि र्याक र्याक र ट्याक ट्याक गरेको राम्रो होइन। तैँले अहिले आएर मलाई खातेनी भनेको छस् नि, यही खातेनीलाई पाउनलाई कति मरिहत्ते गरेको छस् कुनै समयमा भन्ने कुरा त आफूले आफ्नो ऐनामा एकचोटि आफ्नो थोप्रा हेर्नु जा। मलाई पाउनको लागि कति मरिहत्ते गरेको छस् भनेर, कति रुन्थिस् चाबेलको चोक बाटो बाटोमा गरेर रुन्थिस् त मलाई नपाउँदा त। पाइकन पनि मैले तँलाई छोड, मलाई त चाहिँदैन भन्दाखेरि पनि काठमाडौँको ठाउँमा कोही थिएन, अनि भात घिच्नुको लागि भए पनि, एक छाक खानुको लागि भए पनि मायाको नाटक गरेर रुएर बसेको थिइस्। त्यो कुरा नबिर्सी, बुझिस्?
भिखारी जस्तो भएर बसेको थिएँ म, गुराँसले यो ठाउँमा पुऱ्यायो भनेर त्यो चाहिँ नबिर्सी। मासाला चुतिया ठुल्ठुलो कुरा गर्दो रहेछ, मलाई मुख छाने, मलाई टचर दिने, मलाई अनेक गर्ने यार। निन्द्रा नलागेर हेर्दै पो बसिराखेको थिएँ त एक्कासी आमामा होइन। अनि टिकटकमा चाहिँ दुनियाँ भात, अनि टिकटकमा चाहिँ ब्लक गर्ने, अनि त्यसपछि फेसबुकमा चाहिँ ब्लक नगर्ने। अनि मैले चाहिँ ब्लक नगर्नुको कारण चाहिँ मलाई मेरो पैसा हाल्दै भनेको त पैसा हाल्दै भने त यसलाई त जे पनि भन्यो भने यसलाई त हाल्दिने। कहिले दिएको थिइस् पैसा, के प्रमाण छ, के प्रुफ छ? मेरो बेइज्जत भयो, म नेपाल आउँदै तेरो के बेइज्जत भएको थियो? तेरो बारेमा म बोलेको थिएँ? लाइभमा आएर तै ठुलो कुरा गरेर अस्ति झगडा भएर चाहिँ त्यो लाइभ रेकर्ड भएको, तेरो बारेमा म बोलेको थिएँ? मेरो पर्सनल आइडीमा हालेको थिएँ? थिइनँ नि। अब हेर्दै जा, अब चाहिँ हाल्छु। जति चुप लगाएर बस्यो त्यति। र अर्को कुरा, त जाँदाखेरिको मलाई दुनियाँले जसको भन्नुहोस् मतलब भएन, त जाँदाखेरिको जति मैले दुःख गरेर अरूलाई भिख मागेर क्या रुएर भिख मागेर मेरो अनुहार हेरेर चाहिँ मान्छेले रिङ दिएको थियो, बुझिस् नि? मेरै नजिकको मान्छेले नि रिङ दिएको थियो मेरो अनुहार हेरेर, मेरो विश्वास गरेर। त भातेको विश्वास गरेर दिन्थ्यो? तेरो के औकात थियो र दिन्थ्यो? मेरो नाम लिएर मलाई सबै व्यवहार, मलाई जे जतिले रिङ माग्छ नि मलाई माग्छ, बुझिस्? त्यो रिङ तैँले तिर्नुपर्छ, तैँले त्यो रिङ तिरिनस् भने तँलाई मैले के गर्नुपर्छ त्यो त मजाले थाहा छ, बुझिस् नि? साला त्यो दुबईमा गएको छ, ठुलो कुरा गर्छ। त जाने ठाउँमा म जान सक्दिनँ थिएँ होला, तँलाई किन पठाउँथे त भिखारीलाई? एउटा पासपोर्ट बनाउने औकात थिएन? मेरो 1 लाख पनि डुबाइदिएको छ। अनि अन्तिममा आएर तेरो फ्यामिलीलाई त म केही पनि भन्दिनँ कि, तेरो फ्यामिलीहरूलाई त म केही पनि भन्दिनँ। तेरो फ्यामिलीले छुट्याउनु खोज्दाखेरि पनि म छोड्न सक्दिनँ गरेर भिखारीले भिख मागे जस्तो मेरो माया मागेर बसेको थिइस् कुनै समयमा। अहिले आएर म नराम्रो भएँ? साला सक्यो त सक्यो त, चुप लागेर बस्नु नि। के भक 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 गरेर भुकिराखेको कुकुर जस्तो साला भिखारी, जसको चाहिँ थोप्रा कचक कचक पार्ने खालको छ अनुहार चाहिँ, त्यही मान्छे चाहिँ अहिले आएर ठुल्ठुलो कुरा गर्छ। मासाला भुँडे, तेरो भुँडी निक्लाएर तेरो भुँडी फुटाइदिएर तेरो गुहो छरपष्ट हुने गरी उयो गर्नु नपर्ला। मासाला ठुलो कुरा गर्दो रहेछ साला। अलिकति हुन्छ नि मान्छे भइसक्यो, अलिकति हुँदैन मान्छे भइसकेपछि गु खान्छस् कि भात खान्छस्? विदेशको ठाउँमा गएर साला त्यो पनि त्यही दुबई गएको छ, भक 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 गरेर भुक्छ मासाला भिखारी खाते, ठुलो कुरा गर्दो रहेछ। आफू खाते भएपछि अरूलाई खाते नि देखिन्छ, थाहा छ नि तँलाई? मेरो पासमा जे भयो भयो होला, सबै कुरा थाहा छ त तँलाई त, सबै कुरा थाहा भएर एपिसोड गरेको थिइस् त। मेरो माया पाउनलाई त पागल हुन्थिस् त पहिले पहिले त। अहिले यही मान्छे नराम्रो भयो, जुन ठाउँमा तँलाई पुऱ्याएको छ त्यही मान्छे नराम्रो भयो। मासाला जे खाइरहेछस् नि अहिले, जे खाँदैछस् नि, जुन ठाउँमा छस् नि त्यो ठाउँमा पुऱ्याएको कसले भनेर एकचोटि सम्झी। यस्ताहरूलाई त भगवान्ले पनि किन चाहिँ उयो नगरेको होला क्या साला। मर्ने बेलामा त नि त बाँच्दैनस् क्या धेरै। मासाला खाते भिखारी। अनि अन्तिममा यो रेकर्डहरू कहाँ कहाँ हाल्छस् हाल बाह्रै फराएर मलाई। मासाला थोपडा हेरेको छस् एकचोटि, तेरो आफ्नो थोपडा हेरेको छस् ऐनामा, म कस्तो छु भन्ने कुरा एकचोटि आफ्नो थोपडा हेरेको छस्? मैले जुन टाइममा तँसँग रिलेसनसिप बढाउनुभन्दा अगाडि नै मैले तँलाई छोड्नु खोज्दाखेरि त मायाको भिख मागेर रुएर चिच्याएर कराएर मर्नु खोज्ने मान्छे तै मेरो लागि, म तेरो लागि मर्छु भन्ने मान्छे तै हो, मर्छस् कि भनेर साला साथ दिएको, अन्तिममा त बाँचेर त मलाई नै पो खानु खोज्छ है मासाला, कहाँ चाहिँ चपाउनु खोज्छ भिखारी। भिखारी भिख मागेर हिँड्ने गर दुबईमा मासाला। तेरो औकात भनेको भिख मागेर हिँड्ने, तँलाई भिख मागेर हिँड्दा सुहाउँछ भाइ। तँलाई मैले अन्तिममा जाँदा जाँदा के भन्छु भने नि, म जति चुप लागेर बसेको थिएँ त्यति तैँले मलाई बोल्नु बाध्य बनाइस्। मेरो रेकर्डहरू पनि सुनिस् होला, गाइजहरूले पनि सुनिसक्नुभयो यसले मलाई कतिसम्म मुख छाडेको थियो, यसले मलाई कतिसम्म भनेको थियो। म एउटा ब्लुटुथ रे जसलाई नि जसले पनि मलाई कनेक्ट गरेर बजाउन मिल्ने रे, यो रे त्यो रे। तेरो घरमा पनि चार चारजना दिदीहरू छ बुझिस् नि, त खातेको घरमा पनि चार चारजना दिदी बहिनीहरू छ। यो सबै कुराहरू सुन्दा मेरो माइतीको मनमा के बित्ला होइन? तैँले मेरो दाइलाई दिनराति टर्चर दिने काम पनि नगर बुझिस्। तेरो बहिनीले यस्तो भिडियो पोस्ट गर्यो उस्तो भिडियो पोस्ट सक्छस् भने मसँग बोल, ब्लक गरेर नभाग, ब्लक गरेर नजा बुझिस् नि। राम्रो बन्नु खोजिराखेछस् नि, सबैको नजरमा राम्रो बन्न खोजिरहेछस्। अब चाहिँ तेरो बेइज्जत भयो भन्दै थिइस् नि, अब चाहिँ तेरो बेइज्जत भयो, अब चाहिँ म मान्छे तेरो बेइज्जत भयो भनेर। साला इज्जत पनि हुनु पर्यो नि त बेइज्जत हुनलाई त। कचक कुचक पर्ने खालको अनुहार छ, सम्झिँदा पनि थोप्रा सोप्रा मासला काठमाडौँमा भएको भए खोजी खोजी हान्थे, मम्मी कसम मासला खाथे तँलाई त म नि काठमाडौँ आयो खोजी खोजी हान्थे पक।
म दुबई घुम्नु आएँ भने तँलाई म त्यहीँ खोजी खोजी हान्छु तँलाई म साला। पहिले म यहाँ नेपालमा हुँदा तँलाई मैले हान्दाखेरि त रुएर बस्थिस् त, अहिले आएर त्यहाँ गएर चाहिँ तेरो जोस आयो, जाँगर आयो, बोल्ने हिम्मत आयो होइन? मसँग टाढा भएपछि चाहिँ बोल्ने हिम्मत आयो। मासाला जसको चाहिँ एक रुपियाँ एक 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 यति पनि औकात छैन त्यो मान्छेले साला पावरको कुरा गर्छ। दुबई गएर महिनाको 25,000 कमाएर पावरको कुरा गर्छ यार मसँग यार। अनि मेरो भिडियो हाल भाइरल हुन्छ अरे। भाइरल त म पहिलेदेखि नै अलरेडी सबैको माया साथ सपोर्ट पाएको मान्छे हो। तैँले गर्दा भाइरल म भएको होइन, मैले गर्दा तँ भाइरल भएको। अब अझै हु भाइरल, अझै हु गरी खा मरिजा साला कलाउटे भिखारी। तेरो औकात थियो, तेरो हैसियत थियो? एउटा यति पासपोर्ट बनाउने तेरो औकात तेरो हैसियत थिएन। के ठुलो कुरा गरेको तैँले मसँग? तँलाई सुहाउँछ यस्तो कुरा गर्नु? त को अरे सुहाउँछ तँलाई यस्तो कुरा गर्नु? मासाला भिखारी, त को अरे? तेरो आमाले जन्म दियो होला, तर तँलाई ठाउँसम्म पुऱ्याएर साथ दिने मान्छे चाहिँ म हो नि बुझी। को अरे? तेरो आमा हो म। मासाला चुतिया साला छत्तिसे साला कुकुर गदामा साला भुँडे काले कलौटे थोपडा हेर्न थोपडा के हेरेर चाहिँ यस्तासँग चाहिँ माया लाउनु पुगेछु मासाला भिखारीसँग। जो पनि आउँछ कि मेरो लाइफमा जिन्दगीमा होइन, जो पनि आउँछ, आउने बेलामा चाहिँ ती मरिहत्ते गरेर आउँछ कि माया देखाएर होइन, एकछिनको लागि माया देखाएर आउने क्या, जाने बेलामा चाहिँ कस्तुतको हैसियत देखाएर जान्छ साला, औकात देखाएर जान्छ। कुकुरले गु खान जानेको छैन, मान्छेको कुरा काट्न जान्छ मासाला चुतिया। त्यो साथीहरू, यसले मेरो पैसा रिटर्न गरेन भने, मेरो रिङहरू तिरिदिएन भने यसलाई मैले के गर्नुपर्छ मजाले थाहा छ। जति चुप्प लगाएर बस्यो त्यति हेप्दो रहेछ है मासाला कलाउटै। मेरो शत्रु रमाइ नै रमाओस् मतलब छैन। देखिरहेछ त मान्छेले कति घित्थिस। म एक्लै हुँदा मलाई 4-5 महिना पुग्ने चामलको बोरा 15 दिनमा खाइसक्थिस्। ठुलो कुरा गर्छिस्? खाएको लाएको कुरा गरेको होइन, तर गर्नु बाध्य भएको, बुझिस् नि, गर्नु बाध्य भएको। जे लायो त्यही किनिदियो, जे खायो त्यही आमामा स्ट्यान्डर्ड कुन ठाउँमा साला कुन कहाँ गुज्रेको मान्छेलाई कहाँ ल्याएर कस्तो बनाएको थियो यार। अनि मैले भने मैले कमाएकोले जति खर्च भयो नि जे गरेँ मैले त मेरो फ्यामिली हेर्नुपर्ने हुन्छ, मैले मेरो इच्छालाई मारेर त मैले हरेक कुराहरू हेर्नुपर्ने हुन्छ। मैले कमाएको पैसा बचत नभए नि तिमीले कमाएको पैसा बचत हुन्छ। नेपालमा नाथे 15-16 हजारको जब गरेर के पाउँछौ र, जाऊ विदेश कमाऊ भनेर मैले दुःख गरेर पठाएको। साला नेपालमा हुँदा नि 1 रुपियाँ पैसा हुँदैन थियो, 1000 रुपियाँ कमाउनु जाँदैन, 1000 रुपियाँ घिचेर आउँथ्यो, 1000 रुपियाँ रुमबाट लगेर जाने, 1000 रुपियाँ कमाउनु जाने, 1000 रुपियाँ सकाएर आउने। मासाला खाते मेरो पैसा कति सकाइदिएको छस् तैँले, ठुलो कुरा गर्छस्? त्यही हो साथीहरू, जाँदा जाँदा म के भन्छु भने यसलाई यो त मेरो लागि त गिरिसकेको मरिसकेको मान्छे हो, यसको नाम लिन जरुरी थिएन। आज मलाई लोतर चाहिँ लाग्छ होला, तर पनि मलाई रातभरि निन्द्रा लागेन यसको कुराले। भोलि नै हाल भिडियो, भोलि नै हाल, भाइरल गर युट्युबमा हाल, मान्छे लगाउँछु तँलाई म यो गर्छु त्यो गर्छु, डराउँदिनँ। रुम देखेको छ पठा, डराउँदिनँ म। तेरो चाहिने चिज मसँग छ, मेरो खुट्टामा निहुरेर आइनस् छस् भने मेरो अनुहारमा आएर थुक। अहिले आएर त्यहाँनिर एकछिन केटीको चक्करमा लागेर त को why why भनेर मलाई मतलब छैन, बुझिस्? भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।